चलचित्र प्रेम गीत 3 मा नायिकाको रूपमा अनुबन्धित हुनको लागि अडिसन नै दिन पुगेकी मोडल अन्जली अधिकारी आखिर सिनेमाको एउटा गीतमा विशेष गरी आइटम गर्लको रूपमा किन सीमित भइरहेकी छन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। तर नायिका मोडल अन्जली अधिकारीको आइटम गीत त निकै नै राम्रो हो, डान्स त निकै नै राम्रो हो, तर उनको शरीरले उनलाई किन साथ दिइरहेको छैन? के उनलाई मेन्टेन गर्न आवश्यक छैन? आजको हिट नेपालमा विशेष कुराकानी हुनेछ। साथमा फनफनी बोलको गीत सेन्टी भाइरसको आज सार्वजनिक भएको छ। कस्तो छ यो गीत, हामी यसको बारेमा पनि समीक्षा गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला कुराकानी गरौँ अन्जली अधिकारीको। अन्जली अधिकारी जो नेपाली विशेष गरी मोडलिङ क्षेत्रमा राम्रै नाम कमाइरहेकी छन् र अन्जली अधिकारी विशेष गरी एक दुईवटा गीतबाट निकै माथि आएकी छन्। तपाईँलाई जानकारी गरौँ, गलबन्दी बोलको गीतले उनलाई निकै नै माथि पुर्याएको थियो। प्रकाश सपुतको आवाजमा रहेको यो गीतमा मोडलिङ गरेपछि अन्जली अधिकारीको नाम निकै नै चर्चित पनि बनेको छ र उनी अन्जली अधिकारी विशेष गरी सिनेमाको नायिका बन्नको लागि प्रयासरत पनि रहेकी छन्। यसको उदाहरण हामी चलचित्र प्रेम गीत 3बाट पनि दिन सक्छौँ। हाल छायाङ्कनमा रहिरहेको चलचित्र प्रेम गीत 3को मुख्य नायिका बन्नको लागि अन्जली अधिकारीले पनि अडिसन दिएकी थिइन्। अन्जली अधिकारी पनि अडिसनसम्म धाएकी थिइन्। यसले पनि के बुझ्न सकिन्छ भने नायिका अन्जली अधिकारीको योजना सिनेमाको गीत सङ्गीतमा मात्र नभएर, कुनै एउटा म्युजिक भिडियोमा मात्र नभएर सिनेमाको मुख्य नायिकाको रूपमा पनि अगाडि बढ्नु हो र त्यो खालको सोच पनि उनको दिमागमा रहेको छ। तर त्यो सोच बोकेकी र एउटा ठुलो सिनेमामा अडिसन दिन पुगेकी नायिका के यति बेला आफूलाई मेन्टेन गरिरहेकी छन् त? हामी यसको बारेमा छोटो कुराकानी गरौँ। मोडल अन्जली अधिकारीले नेपाली फिल्मको मुख्य नायिकाको रूपमा त कुनै पनि सिनेमामा काम गरेकी छैनन्, तर उनी एकपछि अर्को विशेष गरी सिनेमाको आइटम गीतमा पनि हाबी भइरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, चलचित्र प्रसादको एउटा गीतमा उनी हाबी भइन् बनकी चरी। त्यसपछि भने उनलाई एकपछि अर्को नेपाली फिल्मको विशेष गरी आइटम गर्लको रूपमा अनुबन्धित गर्नको लागि निर्माताहरू अग्रसर छन् र युट्युबमा भ्युज ठिकै जाने भएको कारणले गर्दा पनि उनलाई विशेष गरी सिनेमाको आइटम गीतमा आइटम गर्लको रूपमा राख्न खोजिएको होला। त्यसपछि अन्जली अधिकारीले केही सिनेमामा काम गरेकी छन्। तपाईँले माया प्रेम बोलको गीत जुन रहेको छ, विशेष गरी माया प्रेम सिनेमाको एउटा गीत रहेको छ, त्यसमा उनले सलोन बस्नेतसँग आइटम गीत गरिन्। त्यसपछि तपाईँलाई जानकारी गरौँ, अन्जली अधिकारीले चलचित्र मिस्टर नेपालीको एउटा गीतमा पनि नृत्य गरेकी छन्। लोकलयमा आधारित रहेको त्यो सिनेमाको उक्त गीत युट्युबमा भने सार्वजनिक भएन, तर तपाईँले सिनेमालाई हलमा गएर हेर्नुभयो भने अन्जली अधिकारीको एउटा मात्र गीतमा तपाईँले नृत्य हेर्न सक्नुहुन्छ। उनै अन्जली अधिकारीले चलचित्र सेन्टी भाइरसमा समावेश फनफनी बोलको गीतमा पनि नृत्य गरेकी छन् र अन्जली अधिकारीको नृत्य यति बेला प्रशंसामा रहेको छ। अन्जली अधिकारी निकै राम्रो नाच्छिन्, उनको डान्सको फ्यान तपाईँ हुनुहुन्छ भने यसमा कुनै पनि गल्ती छैन, किनकि अन्जली अधिकारी आफैमा राम्रो नृत्यगाना पनि हुन्। तर एउटा सिनेमाको मुख्य नायिका बन्नको लागि अडिसन दिइरहेकी एकजना मोडल, एकजना नायिका बन्ने सोचका साथ अगाडि बढेकी एकजना युवती जो यति बेला नेपाली फिल्मको विशेष गरी एउटा गीत मात्र सीमित हुनु कि आफैमा तर्कसँग छ त? के अन्जली अधिकारीले यो बारेमा सोच्न आवश्यक छैन त? हामीले तपाईँलाई यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, उनी अन्जली अधिकारीको आइटम गीत रहेको चलचित्र सेन्टी भाइरसको फनफनी बोलको गीत आज सार्वजनिक भएको छ र अन्जली अधिकारीको यो गीत सार्वजनिक भएपछि हामी यति एउटा कुरा भन्न सक्छौँ कि हामी अन्जली अधिकारीको डान्सको त फ्यान हुन सक्छौँ, किनकि तपाईँ पनि अन्जली अधिकारीको डान्सको फ्यान हुन सक्नुहुन्छ। तर के अन्जली अधिकारीले यसरी एकपछि अर्को म्युजिक भिडियो, त्यस्तै गरी नेपाली फिल्मको गीतमा आइटम नृत्य गरिरहेको समयमा के उनले आफूलाई भने मेन्टेन गरेकी छन् त? तपाईँलाई हामीले यहाँ पिक्चरहरू पनि प्रस्तुत गरिरहेका छौँ। तपाईँले गीत पनि हेर्नुभयो होला। तपाईँले गीत हेरिरहँदाखेरि पिक्चरहरू पनि तपाईँले एकपछि अर्को रूपमा हेरिरहँदाखेरि अन्जली अधिकारीले आफूलाई कति पनि मेन्टेन गरेको देखिँदैन। विशेष गरी अन्जली अधिकारीको तपाईँलाई पेट हेर्नुभयो भने कुनै एउटा सफल मोडलले आफूलाई मेन्टेन नगरेको कुरा स्पष्ट रूपमा उक्त पेटबाट पनि देखिन्छ, किनकि अन्जली अधिकारीलाई निकै नै भद्दा देखिएको छ, निकै नै सुहाएको छैन। विशेष गरी उनले आफ्नो पेट स्पष्ट रूपमा देखाएर सिनेमाको गीतमा नृत्य गरेकी छन्, तर अन्जली अधिकारीलाई उक्त दृश्यमा कति पनि सुहाएको छैन। उनले यो विषयमा सोच्नुपर्ने हो, किनकि अन्जली अधिकारी केही समय अगाडि जिम पनि धाउने गरेकी थिइन्, तर अहिले उनी किन कहाँ व्यस्त छिन्? उनले आफ्नो शरीरलाई मेन्टेन गर्न नसकेको अवस्था छ, किनकि सिनेमाको काम, सिनेमाको जुन खालको एउटा प्रोफेसन छ वा भनौँ म्युजिक भिडियोको प्रोफेसन छ, त्यो आज छ भोलि नहुन पनि सक्छ। आफू आज चलियो भनेर आफूलाई मेन्टेन गर्न छोडियो, आफूलाई निकै नै ठुलो बनाइयो भने त्यो दुई दिनको पाहुना हुनसक्छ, दुई दिनपछि त्यो नरहन पनि सक्छ। यो बारेमा कलाकारले बुझ्न आवश्यक छ। अन्जली अधिकारीको पेट हामीले हेरिरहँदाखेरि, विशेष गरी उनको डान्स हेरिरहँदाखेरि उनको पेट निकै नै भद्दा देखिएको छ। कृपया अन्जली अधिकारीजी, हामी आग्रह गर्न चाहन्छौँ आफूलाई मेन्टेन गर्नुहोस्, किनकि तपाईँ नेपाली सिनेमा इन्डस्ट्रीको लागि, नेपाली म्युजिक इन्डस्ट्रीको लागि चाहिने मोडल हो। हामीले यो कुरा तपाईँलाई जानकारी गरायौँ र फन पनि गीत आज सार्वजनिक भएको छ सेन्टी भाइरसमा। यसमा तपाईँले अन्जली अधिकारी, त्यस्तै गरी सिनेमाका मुख्य कलाकार सीताराम कठेल, खुन्जना घिमिरे, दयाहाङ राईलाई देख्न सक्नुहुन्छ। उनीहरूको नृत्य, त्यस्तै गरी विल्सन विक्रम राई, बुद्धि तामाङ लगायतको तपाईँले नृत्य हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यो गीत हेरिरहँदाखेरि के भन्न सक्छौँ भने यो सिनेमाको भिडियोलाई शङ्कर विशीले राम्रोसँग कोरियोग्राफी गरेका छन्, आकर्षक कोरियोग्राफी गरेका छन्। उनले जुन तरिकाले सिनेमामा चाहिने इलिमेन्ट्सहरू छन् त्यसलाई प्रयोग गरेका छन्। त्यस्तै गरी तपाईँले जानकारी गराउँ, उनले जुन तरिकाले कलाकारहरूलाई नृत्य गराएका छन् त्यो पनि आकर्षक छ। तर एउटा कुरा खड्किएको के छ भने यो सिनेमाको तपाईँले गीत हेरिरहनु भयो भने तपाईँलाई गीत त्यति साह्रो याद आउँदैन। फन फनी बोलको गीत तपाईँलाई सम्झनको लागि निकै नै समय लाग्छ। यो सिनेमाको गीत हिट हुनको लागि सबैभन्दा ठुलो घातक चिज हो, जब कि दर्शकले गीत सम्झन थाले भने गीत नचल्ने सम्भावना बढिरहन्छ। यसको अडियो औसत रहेको छ, भिडियो निकै राम्रो रहेको छ। तपाईँ जानकारी गराउँ, सेन्टी भाइरस जुन फागुनको 9 गतेबाट रिलिज हुँदैछ र सेन्टी भाइरस तपाईँले जुन तरिकाले हेर्नुभयो भने विशेष गरी यो एउटा पोलिटिकल बेसमा आधारित रहेको सिनेमा हो। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र आजको हिट नेपालमा हामीले जुन कुरा उठान गरेका छौँ तपाईँलाई पक्कै पनि मन पऱ्यो होला। सेन्टी भाइरस गीतलाई दर्शकहरूले अत्याधिक मात्रा मन पराउनु भएको छ। सार्वजनिक भएको केही घन्टामै करिब 1,83,000 भन्दा बढी भ्युज यसमा गएको छ हामीले रिपोर्ट तयार गर्दा र 18,000 भन्दा बढी लाइक्स आएको छ। डिसलाइक्स निकै कम आएको छ दर्शकवृन्द र 1265 भन्दा बढी कमेन्ट आएको छ। यो निकै नै राम्रो सुरुवात गीतले गरेको छ र गीतको जुन खालको एउटा प्रतिक्रिया आएको छ सबैलाई यो गीत मन परेको छ र फनफनी जुन गीत रहेको छ यो गीतले दर्शकहरूको मनमा बास बस्न सकोस् हामी आशा गर्न चाहन्छौँ। र तपाईँलाई हामीले आजको हिट नेपालमा फनफनी बोलको गीतको समीक्षा गऱ्यौँ र अन्जली अधिकारीले आफूलाई मेन्टेन गर्न नसकेको तर डान्स निकै राम्रो गर्ने एकजना कलाकार भनेर हामीले प्रशंसा गरेका छौँ, हामीले कुरा गरेका छौँ। हाम्रो कुरालाई पक्कै पनि अन्जली अधिकारीले मनन गर्नेछिन् भन्ने पनि हामीले बुझेका छौँ। तपाईँलाई फनफनी बोलको गीत कस्तो रह्यो र कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।